नमस्कार, म किशोर राई। समाजमा कुनै किसिमको अनिष्ट भयो भने भन्ने गरिन्छ, सतीले सरापेको देश यस्तै हो। यो उक्ति गाउँघर जताततै निकै प्रचलनमा रहेको छ। तर सती को थिइन् त? उनीले के भनेकी थिइन् त? यसको बारेमा सायदै मात्रलाई थाहा हुन सक्छ। त्यसैले यसको बारेमा सबैलाई जानकारी होस् भन्ने हेतुले केही कुरा राख्न गइरहेको छु। 1698मा आफ्नै पिता लक्ष्मी नरसिंह मल्ललाई कैद गरी प्रताप मल्ल आफै राजा भएका थिए। यिनै प्रताप मल्लको पालामा तिब्बत र नेपालबीच व्यापारिक खटपट भई युद्ध भयो। यो युद्धमा प्रताप मल्लको काका भीम मल्लले सेनाको नेतृत्व गर्दै तिब्बतमाथि आक्रमण गर्यो र केरुङ, कुती र अन्य स्थानमा कब्जा जमायो। त्यसपछि तिब्बत र नेपाल बीचमा वाणिज्य सन्धि भयो। यो सन्धिको नेतृत्व नेपालको तर्फबाट भीम मल्लले गरेका थिए। त्यसैले भीम मल्लको लोकप्रियता बढ्दै गयो। भीम मल्लको लोकप्रियता बढ्दै गएको देखेर दरबारभित्र षड्यन्त्र हुन थाल्यो। भीम मल्ललाई मृत्युदण्डको घोषणा गरियो, तर नेपाल सरकारबाट अनुमोदन नभएपछि अन्त्यमा भीम मल्लको हत्या गरियो। यो सबै षड्यन्त्र आफ्नै भतिज प्रताप मल्लले गरेका थिए। भीम मल्लको लास चितामाथि जल्दै गर्दा यो देशमा भलो गर्नेको सधैँ कुभलो होस् भन्दै उसको श्रीमती पनि पतिको लाससँगै सती गएका थिए। हो, उनै हुन् सती भीम मल्लको श्रीमती भुवन लक्ष्मी। आज यसै सन्दर्भले जोडेर केही अशोचनीय घटना भयो भने भन्ने गरिन्छ, सतीले सरापेको देश यस्तै हो। धन्यवाद।